Agreement and MOUs signed between Nepal and China, जुन एग्रिमेन्ट र जुन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन नेपाल र चाइना बीच चाहिँ भर्खरै जारी भएको छ, जुन सहमतिमा हस्ताक्षर भइसकेको छ। जुन नेपाल र चीन बीच भएको चाहिँ 20वटा सम्झौताहरूमा चाहिँ विभिन्न एग्रिमेन्टहरू, विभिन्न मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङहरूमा चाहिँ सम्झौता भएको छ। सोमा के के रहेको छ त, सो सम्बन्धी सम्पूर्ण जानकारी मैले लिएर आएको छु। जुन राष्ट्रपति सी जिनपिङ चाहिँ जुन शनिबार अथवा 25 गते अथवा अक्टोबर 12 तारिकको दिनमा चाहिँ लगभग 4:45 बजे चाहिँ एयर चाइनाको विशेष विमानबाट चाहिँ काठमाडौँ उत्रिनु भएको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन पार्किङ वेमै पुगेर चाहिँ उहाँलाई चाहिँ स्वागत गर्नुभएको थियो र अति विशिष्ट कक्षको प्रवेशद्वारा चाहिँ जुन पञ्चकन्याको फुलमालाले उहाँलाई स्वागत पनि गरिएको थियो र पछि प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू र विभिन्न राष्ट्रिय सभाका सदस्य अध्यक्षहरू र विभिन्न विशिष्ट पदका व्यक्तित्वहरूले चाहिँ उहाँलाई चाहिँ स्वागत गर्नुभएको थियो। र चीनको राष्ट्रपतिको जुन भ्रमणको बारेमा कुरा गर्नुपर्दाखेरि चीनको राष्ट्रपतिबाट चाहिँ 23 वर्षको अन्तरालमा चाहिँ जुन नेपालमा चाहिँ भ्रमण भएको छ। यसअघि चाहिँ तत्कालीन राष्ट्रपति जियान जेमिनले चाहिँ सन् 1966 डिसेम्बर 5 देखि 6 मा चाहिँ नेपालको चाहिँ भ्रमण गरेका थिए र त्यो बेला चाहिँ चीन सन् 1979बाट चाहिँ अँगालेको उदार अर्थतन्त्रलाई चाहिँ रोडम्याप बनाएर चाहिँ अघि बढेको थियो र 21औँ शताब्दीसँगको सुरुवातसँगै चीन चाहिँ विश्वको चाहिँ ठुलो आर्थिक शक्ति चाहिँ बन्ने होडमा चाहिँ दौडिरहेको छ। र राष्ट्रपति भण्डारीले र शनिबार बेलुका नै जुन राष्ट्रपति सी बसेकै सोल्टी होटलमा चाहिँ एउटा राजकीय भोज अथवा स्टेट ब्याङ्क्वेटको पनि आयोजना गरिएको छ र त्यसको विशेष गरी त्यसको मेनुको विशेष गरी कुरिलो र क्वाटी पनि त्यसमा चाहिँ समावेश गरिएको थियो भनेर पनि रहेको छ। जुन इलामको चिया र गुल्मीको कफी पनि त्यसमा चाहिँ राखिएको थियो भन्ने कुराहरू चाहिँ हामीले न्युजबाट थाहा पाउन सक्दछौँ। र जुन चीनका राष्ट्रपति जुन सी जिनपिङले चाहिँ नेपाललेको चाहिँ जुन भूपरिवेष्टित मुलुकबाट चाहिँ नेपाललाई चाहिँ भूपरिवेष्टित मुलुकबाट चाहिँ भूजडित मुलुक बन्ने सपना चाहिँ साकार तुल्याउन चीनले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको थियो। र नेपालको जुन दुई दिने राजकीय भ्रमणमा चाहिँ जुन शनिबार आएका सीले चाहिँ उनको सम्मानमा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आयोजित जुन राजकीय भोजहरूमा जुन सम्बोधन गर्दाखेरि चाहिँ दुई मुलुक बीचको बढीभन्दा बढी नाकाहरू चाहिँ खोली चाहिँ जुन हिमालय वारपार बहुआयामी कनेक्टिभिटी, विशेष गरी कनेक्टिभिटी, विशेष गरी सञ्जाल चाहिँ निर्माण गर्नेछौँ भनेर पनि उहाँले भन्नुभएको छ। र राष्ट्रपति सीले जुन सम्बोधनकै क्रममा चाहिँ चीनले नेपालको आर्थिक विकासको आकाङ्क्षालाई चाहिँ सघाउने कुराहरू पनि बताउनु भएको छ। र चिनिया राष्ट्रपतिले चाहिँ चीन नेपाल सीमापार रेल मार्गको पनि सम्भाव्यताको पनि अध्ययन गर्ने चाहिँ बताउनु भएको छ। र जुन चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ जुन नेपाल भ्रमणका क्रममा चाहिँ दुई देशबीच चाहिँ 20वटा सहमति तथा सम्झौता चाहिँ गर्नुभएको छ। विभिन्न एमओयुएसहरू गर्नुभएको छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङका कुराहरू गर्नुभएको छ। दुई देशको औपचारिक वार्तापछि चाहिँ राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा चाहिँ सो सम्झौता चाहिँ भएको छ। र विशेष गरी त्यो एग्रिमेन्टहरूमा के के छ भन्दै गर्दाखेरि यो चाहिँ इङ्ग्लिसमा रहेको छ, तपाईँहरूले सर र हेर्नुहोला। म तपाईँहरूमा नेपालीमा पनि यो सर र विस्तृत रूपमा नै भन्ने छु। विशेष गरी 20वटा सम्झौताहरू यसमा चाहिँ भएको छ, जसको चाहिँ पहिलोमा चाहिँ नेपाल र चीनबीच हस्ताक्षर तथा आदान प्रदान भएका विभिन्न 20वटा सम्झौताहरू एमओयुएसहरू चाहिँ सीमा व्यवस्थापन प्रणालीबारे चाहिँ नेपाल र जनगणतन्त्र चीनको सरकारहरू बीचको चाहिँ सम्झौता भएको छ। र शासन क्षमता अभिवृद्धिमा चाहिँ समन्वय तथा आदान प्रदान सम्बन्धी नेपाल र जनगणतन्त्र चीनको सरकारहरू बीच चाहिँ एमओयु भएको छ। र आपराधिक विषयहरूमा पारस्परिक कानुनी सहायताबारे नेपाल र जनगणतन्त्र चीन बीचको सन्धि पनि भएको छ। र नेपाल र चीन बीच जुन सगरमाथा अथवा जुमुलुङमा जुमुलाङमा संरक्षण समन्वयबारे चाहिँ पनि एमओयु चाहिँ जारी भएको छ। र त्यसैगरी नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास आयोग बीच चाहिँ लगानी एवं उत्पादनशील क्षमताको चाहिँ प्रमुख आयोजनाहरू प्रवर्धन गर्ने सम्बन्धी पनि एमओयु जुन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ। र छेङदुमा चाहिँ नेपालको महावाणिज्य दूतावास स्थापना गर्नका लागि चाहिँ एक्सचेन्ज अफ नोटको व्यवस्था भएको छ। र सातौं नम्बरको सहमतिमा चीन नेपाल सीमा वारपार रेलवे परियोजनाको सम्भाव्यता अध्ययनबारे चाहिँ नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच चाहिँ एमओयु भएको छ। र काठमाडौँ महानगरपालिका र चीनको नानजिङ सहरबीच चाहिँ भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धी समझदारी पनि भएको छ। र नेपालको जुन बुटौल उपमहानगरपालिका सहर र चीनको सिङयाङ सहरबीच चाहिँ भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धी समझदारी पनि भएको छ। र नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत चिनिया औषधिको राष्ट्रिय प्रशासन बीच चाहिँ परम्परागत औषधिको चाहिँ समन्वय सम्बन्धी चाहिँ एमओयु पनि भएको छ। र त्यसैगरी 11 नम्बरमा नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालय बीच चाहिँ विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धमा पनि एमओयु भएको छ। त्यसैगरी नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोटेक्टर बीच चाहिँ साझेदारीको विषयमा पनि जुन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको छ। त्यसैगरी नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिच्युट बीच चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ कन्फ्युसियस इन्स्टिच्युट स्थापना गर्ने सम्बन्धमा पनि सम्झौता भएको छ। र त्यसैगरी नेपालको कृषि विभाग र चीनको भन्सार प्रशासन बीच चाहिँ नेपालबाट चीनमा अमिला फलको निर्यातको लागि चाहिँ वनस्पति स्वास्थ्यको मापदण्डहरूको चाहिँ प्रोटोकल पनि तयार भएको छ। त्यसैगरी व्यापारमा संयुक्त कार्य समूहको स्थापनाको विषयमा पनि नेपालको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय तथा चीनको वाणिज्य मन्त्रालय बीच चाहिँ एमओयु कायम भएको छ। र नेपालकोमा चीनको सहयोगमा निर्मित भूकम्प मापन संयन्त्र सम्बन्धी परियोजनाको हस्तान्तरण प्रमाणपत्र पनि प्राप्त गरिएको छ। र नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी समन्वय कार्य समूहको चाहिँ स्थापना सम्बन्धी एमओयु पनि भएको छ। र नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सी बीच चाहिँ सुरुङ निर्माणमा चाहिँ सहकार्य सम्बन्धमा चाहिँ जुन एमओयु भएको छ। र सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि चाहिँ एक्सचेन्ज अफ लेटर जुन साझेदारी गर्ने लेटर चाहिँ यो पनि जारी भएको छ। र नेपालको काठमाडौँ उपत्यकामा चिनिया सहयोगका महानगर खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययनका लागि चाहिँ माइन्युट अफ मिटिङ्स पनि जारी भएको छ। यी 20वटा सहमति र सम्झौताहरू रहेको छ। यसलाई इङ्ग्लिसमा पनि यसरी प्रस्तुत गरिएको छ। यो मेन चाहिँ इङ्ग्लिसमा नै साइन भएको छ। यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरिएको छ। तपाईँहरूले हेर्नुहोला, इङ्ग्लिसमा पनि तपाईँहरूले पज गरेर तपाईँहरूले हेर्नुहोला। यो निकै नै महत्त्वपूर्ण विषयवस्तुहरूमा यो साझेदारी एमओयुहरू भएको छ। साँच्चै नै जुन चीनको केरुङबाट जुन काठमाडौँसम्म ल्याउने भनिएको जुन रेलमार्गको पनि पूर्व सम्भाव्यता चाहिँ अध्ययन भने यसअघि नै भइसकेको छ। र पूर्व सम्भाव्यता अध्ययन टोलीले जुन भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि रेलमार्ग बनाउन चाहिँ असम्भव भन्ने नभएको पनि निष्कर्ष चाहिँ निकालेको छ। जुन विशेष गरी एउटा नेपालले जनताले आशा गरेको एउटा यो पनि एउटा विषयवस्तु रहेको छ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच चाहिँ नेपाल चीन सीमापार चाहिँ रेलवे परियोजनाको पनि सम्भाव्यता चाहिँ अध्ययन गर्ने सम्झौता पनि भएको छ। र जुन शनिबार नेपाल आएका राष्ट्रपति सीले चाहिँ जुन रात्रि भोजलाई सम्बोधन गर्ने क्रममा पनि रेलवेको सम्भाव्यताको चाहिँ अध्ययन गरिने पनि उहाँले बताउनु भएको छ। यिनै सम्झौताहरू चाहिँ भएको छ। 20वटा महत्त्वपूर्ण यी जानकारीहरू मैले तपाईँहरूमा दिइहालेँ। साँच्चै नै जुन राष्ट्रपति जुन सी जिनपिङको जुन नेपाल भ्रमणले चाहिँ एउटा नेपालीहरूले जुन धेरै वर्षदेखि चाहिँ जुन हुन नसकेका विकासहरू, धेरै वर्षदेखि गर्न नसकेका विभिन्न मार्न नसकेका विभिन्न फड्कोहरू चाहिँ अब पुरा हुने आशा धेरै जनताहरूले र जनताहरूमाझ पलाएको छ। साँच्चै नै यो 20वटा जुन सम्झौताहरू साँच्चै नै एकदमै स्फूर्त र एकदम चुस्त दुस्त एकदम दुरुस्त रूपमा चाहिँ कार्यान्वयन हुन सकेमा साँच्चै नै नेपालले एउटा राम्रो आर्थिक उन्नतिमा चाहिँ फड्को मार्नेछ भन्ने हामीले आशा लिएका छौँ। हुन्छ, यिनै जानकारी मैले तपाईँहरूमा दिएँ। साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, केही तपाईँहरूको विचार छ भने कमेन्ट गर्नुहोला। हुन्छ, धन्यवाद।